मैले देखेको इक्जाम भदौको लास्ट असारको फर्स्ट त्यो भित्र हुन्छ। हो, होस्टेल जस्तो स्कुल हो, आवासीय स्कुल भने हो। आज के के पढाइ भयो भन्ने कुरा एकछिनपछि रेकर्डेड भिडियो आउँछ, त्यहीँ हेर्नु न ल। क्युआर फेरि असार भने मैले असोज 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 कि त भदौको लास्ट कि असोजको फर्स्ट कि फेरि असार भने गनगन नगर्नु, झुक्किएर भने पनि गनगन गर्ने हो त। आयो यस्तो हुन्छ कि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु त, आयोगको पदपूर्ति भएको जस्तो कस्तो हुन्छ भने इक्जामभन्दा 20 दिन अगाडि एउटा समिति बनाउनु पर्छ कि इक्जामभन्दा 20 दिन अगाडि आयोगले एउटा समिति बनाउनु पर्छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? हो, यही त छ नि तपाईँहरूको बानी। यसले यसो भन्छ, तपाईँले यसो भन्नुहुन्छ भनेर त मलाई भन्न मन लाग्दैन नि। कसले देखाएको छ भने क्या देखाएको छ त कसैले? यति गते हुन्छ भनेर के जोखाना हेर्ने हो? अनुमान गर्ने होइन, अनुमान गर्ने होइन। ल अहिले छुटौँ त, अहिले छुटौँ है त। मैले देखेको भदौको लास्ट असोजको फर्स्ट त्यही हो। अब यो यिनीहरूले नियुक्ति प्रक्रिया छिटो गऱ्यो भने अझ ओर पनि आउन सक्छ होइन। 15 गतेसम्म डेट छ, 15 गतेसम्म डेट छ। यिनीहरूले एक हप्ताभित्र चाहिँ नि फुलफिल गरे भने 15 र 7ले 22 भयो होइन, 22 गतेसम्ममा फुलफिल भयो। अब इन्टरभ्यू कति ढिलो राख्छन् भन्ने कुरा हो कि सँगसँगै इन्टरभ्यू राख्दै त भइहाल्थ्यो। इन्टरभ्यू एक महिनापछि इन्टरभ्यू राख्यो भने त सिद्धियो नि त। फेरि एक महिनापछि इन्टरभ्यू राख्यो भने त दसैँभन्दा अगाडि मात्र हुन्छ नि त, फेरि कार्तिकमा जान्छ नि त फेरि। कुरा बुझ्नुभयो? तपाईँहरूले बुझ्नुहुन्न। म त सिस्टमले कुरा भन्छु, हच्चा मनगढन्ती तालले भन्नुहुन्छ त भने कि। ल मानौ तपाईँलाई आयोग फुलफिल भएको 30 दिनपछि हुन्छ कि, यति कुरा याद राख्नु। आयोग फुलफिल भएको 25देखि 30 दिनभित्र जाँच हुन्छ, पहिला फुलफिल हुन दिनु। अब मैले फुलफिल हुने देखेको भनेको यो महिनाको लास्टसम्ममा फुलफिल हुन्छ। यो महिनाको लास्टसम्ममा फुलफिल भयो भने भइहाल्छ।